मोटरसाइकल, स्कुटर, मोडेपको सवारी चालक अनुमति पत्रका लागि लिने लिखित परीक्षाको वस्तुगत प्रश्न सङ्ग्रह 2078 लिएर आएको छु। नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय यातायात व्यवस्था विभागले तयार पारेको क्वेसनहरू हो यो। विषय सूची 1मा छ सवारी सञ्चालन सम्बन्धी ज्ञान, 2मा छ सवारी ऐन नियमको ज्ञान, 3मा छ सवारी साधनको प्राविधिक तथा यान्त्रिक ज्ञान, 4मा छ वातावरण प्रदूषण सम्बन्धी ज्ञान, 5 दुर्घटना सचेतना सम्बन्धी ज्ञान, 6मा छ ट्राफिक सङ्केत सम्बन्धी ज्ञान र कार्यालयलाई दिने निर्देशनहरू भनिएको छ विषय सूचीमा। अब हामी प्रश्न उत्तरमा जान्छौँ। प्रश्न नम्बर 1मा रहेको छ जेब्रा क्रसिङ के का लागि प्रयोग गरिन्छ भनेको छ। अप्सन कमा रहेको छ उभिन, अप्सन खमा रहेको छ पैदल यात्रीका लागि बाटो काट्न, अप्सन गमा रहेको छ गाडी रोक्न, अप्सन घमा रहेको छ गाडी कुदाउन। यसको सही अप्सन रहेको छ अप्सन ख पैदल यात्रीका लागि बाटो काट्न। यसको म तपाईँलाई हाइलाइट पनि गरिदिन्छु, यो रहेको छ। प्रश्न नम्बर 2मा जाउँ। बढी उकालोमा सवारी चलाउँदा कुन गियरमा चलाउनु पर्छ भनिएको छ। 1 गियरमा, 2 गियरमा, 3 गियरमा, 4 गियरमा। यसको सही प्रश्न रहेको छ अप्सन क 1 गियरमा चलाउनु पर्छ भनिएको छ। प्रश्न नम्बर 3मा जाउँ। ओभरटेक गर्दा कुन साइड गर्नुपर्छ भनिएको छ। बायाँ साइड, दायाँ साइड, दुवै साइडबाट, माथिका सबै भनिएको छ। यसको सही उत्तर रहेको छ ख बायाँ साइडबाट, दायाँ साइडबाट। प्रश्न नम्बर 4मा रहेको छ निम्नमध्ये सवारी चालकको कर्तव्य कुन हो भनेको छ। हिफाजतका साथ सवारी चलाउने, ट्राफिक नियमको पालना गर्ने, निषेधित कार्य गर्ने भनेको छ। यसको सही अप्सन रहेको छ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 5मा जाउँ। गुडिरहेको मोटरसाइकललाई एक्कासी रोक्नु पर्यो भने के गर्नुपर्छ भनेको छ। दुवै ब्रेकलाई एकै पटक थिच्ने, पछाडिको ब्रेक थिच्ने, इन्जिन अफ गर्ने र गियर डाउन गर्ने। यसको सही अप्सन रहेको छ अप्सन क दुवै ब्रेक थिच्ने। प्रश्न नम्बर 6मा जाउँ। मोटरसाइकल दर्ता गर्ने निकाय कुन हो भनिएको छ। यातायात व्यवस्था विभाग, जिल्ला प्रशासन कार्यालय, यातायात व्यवस्था कार्यालय र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय भनेको छ। यसको सही अप्सन हो अप्सन ग यातायात व्यवस्था कार्यालय। प्रश्न नम्बर 7मा जाउँ। इम्बोस्ड नम्बर प्लेट बिग्रेमा के गर्नुपर्छ भनेको छ। अप्सन कमा रहेको छ वर्कसप गई फेर्ने, बिग्रेको मर्मत गरी आफै फेर्ने, यातायात व्यवस्था कार्यालयबाट निवेदन दिने, माथिका सबै भनेको छ। यसको सही उत्तर हो अप्सन ग। प्रश्न नम्बर 7मा जाउँ। इम्बोस्ड नम्बर प्लेट भनेको के हो भनेको छ। प्लेटमा इमानेलको लेखिएको, प्लेटमा खाल्डो पारी अक्षर र अङ्क लेखेको, प्लेटमा उठाएर अक्षर र अङ्क लेखेको, माथिका कुनै पनि होइन भनेको छ। यसको सही अप्सन हो ग प्लेटमा उठाएर नम्बर अङ्क लेखिएको। प्रश्न नम्बर 9मा जाउँ। रातको समयमा गाडी पार्क गर्दा बालिने लाइट कुन हो भनेको छ। Headlight, side light, parking light र इमर्जेन्सी लाइट हो। यसको अप्सन हो पार्किङ लाइट, अप्सन ग पार्किङ लाइट। प्रश्न नम्बर 10मा जाउँ। सवारी चालक अनुमति पत्र लिन कस्तो फारम भर्नुपर्छ भनेको छ। हस्तलिखित फारम, अनलाइन फारम, क र ख दुवै र निश्चित नियम छैन भनेको छ। यसको अप्सन ख रहेको छ अनलाइन फारम भर्नुपर्छ। निम्नमध्ये सवारी चालकको कर्तव्य कुन हो भनेको छ। गाडी भाडा उठाउने, सडक सफा गर्ने, कन्डिसन चेक गरेर गाडी चलाउने, कुनै पनि होइन भनेको छ। यसको सही अप्सन हो अप्सन ग कन्डिसन चेक गर्ने। प्रश्न नम्बर 12मा रहेको छ ड्राइभिङ प्रशिक्षण केन्द्रको कार्यतलका मध्ये कुन हो भनेको छ। लाइसेन्स फारम भर्न सहयोग गर्ने, लाइसेन्स फारम दर्ता गराइदिने, ट्रायल परीक्षा सिकाउने, सवारी चालक प्रशिक्षण दिने भनेको छ। यसको अप्सन घ रहेको छ सही उत्तर। कुन अवस्थामा सवारी साधन चलाउनु हुँदैन भनेको छ। मादक पदार्थ सेवन गरेको अवस्थामा, कलर छुट्याउन नसक्ने भएमा, क र ख दुवै, कुनै पनि होइन भनेको छ। यसको सही अप्सन हो अप्सन ग क र ख दुवै हुने यसको उत्तर। सडक पार गर्दा कसलाई प्राथमिकता दिनुपर्छ भनेको छ। स्कुलको विद्यार्थीलाई, शारीरिक अपाङ्गता भएका व्यक्तिलाई, बुढाबुढीलाई भनेको छ र माथिका सबै। यसको सही उत्तर हो माथिका सबै। प्रश्न नम्बर 15मा जाउँ। ओभरटेक गर्न गाडीको सवारीलाई कसरी सङ्केत दिनुपर्छ भनेको छ। हेडलाइट बालेर, हर्न बजाएर, साइड लाइट बालेर, माथिका सबै भनेको छ। यसको सही उत्तर हो अप्सन घ माथिका सबै। प्रश्न नम्बर 16मा जाउँ। पैदल यात्रीले कुन कुन स्थानबाट बाटो काट्नुपर्छ भनेको छ। जेब्रा क्रसिङ, सबवे, आकाशे पुल, माथिका सबै। यसको सही उत्तर हो अप्सन घ माथिका सबै। प्रश्न नम्बर 17मा जाउँ।
सहरी इलाकामा सवारी चलाउँदा के गर्नुपर्छ भनेको छ? गति सीमित गर्नुपर्दछ, गति बढाउनु पर्दछ, सवारी रोक्नु पर्दछ र कुनै पनि होइन भनेको छ। यसको सही उत्तर अप्सन क, सवारी गति सीमित गर्नुपर्दछ। प्रश्न नम्बर 18 मा जाऊँ। आपतकालीन सवारी कुन हो भनेको छ? सेतो नम्बर प्लेटका सबै सवारी, कूटनीतिक सवारी, सब वाहन, दमकल र एम्बुलेन्स, हरियो नम्बर प्लेटका सवारी भनेको छ। यसको सही उत्तर हो अप्सन ग, सब वाहन र दमकल एम्बुलेन्स। प्रश्न नम्बर 19 मा जाउँ। आफ्नो सवारी भन्दा पछाडिको सवारीले ओभरटेक गर्न लाग्दा के गर्नुपर्छ भनेको छ? गति बढाउने, हर्न बजाउने, साइड दिने, स्लो गरी साइड दिने भनेको छ। यसको सही उत्तर अप्सन घ, स्लो गरी साइड दिने। प्रश्न नम्बर 20 मा जाउँ। जेब्रा क्रसिङ रेखाङ्कन कुन कुन रङको गरिएको हुन्छ भनेको छ? सेतो र कालो रङको, पहेँलो र सेतो रङको, कालो र पहेँलो रङको, पहेँलो र निलो रङको भनेको छ। यसको सही उत्तर हो अप्सन क, सेतो र कालो रङको हुनुपर्छ। प्रश्न नम्बर 21 मा टर्निङमा गाडी चलाउँदा कसरी चलाउनु पर्दछ भनेको छ? सकभर लो गियरमा चलाउने, स्पिड कम गर्ने, टर्निङ अगाडि नै 2-3 पटक हर्न बजाउने, माथिका सबै भनिएको छ। यसको अप्सन रहेको छ अप्सन ग, माथिका सबै। माथिका सबै। सही उत्तर माथिका सबै। प्रश्न नम्बर 22 मा जाउँ। सवारी साधन दायाँ मोड्दा के गर्नुपर्छ भनेको छ? बायाँ साइडलाइट दिई मोड्ने, हेडलाइट बाली मोड्ने, दायाँ साइडलाइट दिई मोड्ने, माथिका कुनै पनि होइन भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन ग, दायाँ साइडलाइट दिई मोड्ने। प्रश्न नम्बर 23 मा जाउँ। साइड रोडबाट मेन रोडमा पस्ने बेलामा चलाउने के गर्नुपर्छ भनेको छ? स्पिड गाडी ल्याएर पस्ने, मेन रोडको बिचमा गाडी रोक्ने, सिग्नल दिँदै सुरक्षित गतिमा प्रवेश गर्ने, सिग्नल नदिई पस्ने भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन ग, सिग्नल दिँदै सुरक्षित गतिमा प्रवेश गर्ने भनेको छ। प्रश्न नम्बर 24 मा जाऊँ। अब लुकिङ ग्लास कुन समयमा हेर्नुपर्छ भनेको छ? ओभरटेक गर्दा मात्र हेर्ने, ब्याक गर्दा मात्र हेर्ने, दायाँ अथवा बायाँ मोड्दा मात्र हेर्ने, माथिका सबै अवस्थामा हेर्ने भनेको छ। यसको अप्सन रहेको छ अप्सन घ, माथिका सबै अवस्थामा हेर्ने भनेको छ। प्रश्न नम्बर 25 मा जाउँ। यस्तो क्षेत्रमा हर्न बजाउनु हुँदैन, कस्तो क्षेत्रमा हर्न बजाउनु हुँदैन भनेको छ? मूल सडकमा, ट्राफिक जाम परेको क्षेत्रमा, विद्यालय र अस्पताल नजिक, नारा जुलुस भएको ठाउँमा भनेको छ। यसको सही उत्तर अप्सन ग, विद्यालय र अस्पताल नजिक हर्न बजाउनु हुँदैन। प्रश्न नम्बर 26 मा जाउँ। मोटरसाइकल चालक चलाउँदा टाउको बचाउने मुख्य उपाय के हो भनेको छ? बिस्तारै चलाउने, क्याप लगाउने, ओभरटेक नगर्ने, हेलमेट लगाउने भनेको छ। हेलमेट लगाउने अप्सन घ रहेको छ यसको उत्तर। प्रश्न नम्बर 27 मा जाउँ। पानी परेको बखत सवारी चलाउँदा के कुरामा विशेष ध्यान दिनु पर्दछ भनेको छ? चक्का चिप्लने, ब्रेक नलगाउने, पैदल यात्रुलाई हिँड्ने छ्याप्ने, माथिका सबै भनेको छ। यसको सही उत्तर अप्सन ग, माथिका सबै। प्रश्न नम्बर 28 मा जाउँ। आफूभन्दा अगाडिको गाडीलाई स्पिड कम हुँदै गएको केबाट थाहा हुन्छ भनेको छ? ब्रेक लाइटबाट, चालकको इसाराबाट, साइलेन्सरको धुवाँ कम भएमा, कुनै पनि होइन भनेको छ। यसको सही अप्सन हो अप्सन क, ब्रेक लाइटबाट। प्रश्न नम्बर 29 मा जाउँ। दुई पाङ्ग्रे सवारी साधनमा कतिजनाले मात्र यात्रा गर्दछन् भनेको छ? एकजना, दुईजना, तिनजना, सङ्ख्या तोकिएको छैन भनेको छ। यसको सही अप्सन हो अप्सन ख, दुईजना। प्रश्न नम्बर 30 मा जाउँ। कस्तो अवस्थामा ओभरटेक गर्नु हुँदैन भनेको छ? जेब्रा क्रसिङमा अगाडिको गाडी ओभरटेक गरिरहेको अवस्थामा, कुहिएको लागेको बेलामा र माथिका सबै भनेको छ। माथिका सबै अप्सन घ। प्रश्न नम्बर 31 मा जाउँ। मोटरसाइकल चलाउनु पूर्व कुन कुन कुरामा ध्यान दिनुपर्छ भनेको छ? सवारी अवस्था हेर्ने, इन्धन कति छ भनेर चेक गर्ने, क्लच र एक्सिलेटरको अवस्था चेक गर्ने, माथिका सबै भनेको छ। यसको सही उत्तर हो माथिका सबै। विद्यालय तथा अस्पताल अगाडि सवारी चलाउँदा के गर्नु हुँदैन भनेको छ? हर्न बजाउन, तीव्र गतिमा चलाउन, ओभरटेक गर्न, माथिका सबै भनेको छ। यसको सही उत्तर अप्सन ग, माथिका सबै। प्रश्न नम्बर 33 मा जाउँ।
वर्गाकार ट्राफिक चिन्हले के जनाउँछ भनेको छ? सूचनामूलक, सचेतमूलक, प्रतिस्पर्धात्मक, माथिका सबै भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन क, सूचनामूलक जनाउँदछ। प्रश्न नम्बर 34मा रातको समयमा ओभरटेक गर्न अगाडिको सवारीलाई कसरी सङ्केत दिनुपर्दछ भनेको छ? हेडलाइट हाई र डिम गरेर, इन्डिकेटर बालेर, इन्जिन रेस गरेर, माथिका सबै भनेको छ। यसको सही उत्तर अप्सन क, हेडलाइट हाई र डिम हेरेर गरेर। प्रश्न नम्बर 35मा जाऊँ। गोलो घुम्तीमा कताबाट आउने सवारी साधनलाई पहिलो प्राथमिकता दिनुपर्दछ भनेको छ? दायाँबाट आउनेलाई, बायाँबाट आउनेलाई, पछाडिबाट आउनेलाई, माथिका कुनै पनि होइन भनेको छ। यसको सही उत्तर हो दायाँबाट आउनेलाई, अप्सन क। प्रश्न नम्बर 36मा जाऊँ। लेन अनुशासन भनेको के हो भनेको छ? जेब्रा क्रसिङ रोक्ने, आफ्नो लेनबाट मात्र सवारी चलाउने, रातो बत्ती रोक्ने, मादक पदार्थ सेवन गर्ने भनेको छ। यसको सही उत्तर हो अप्सन ख, आफ्नो लेनबाट मात्र सवारी चलाउने। प्रश्न नम्बर 37मा जाऊँ। कुन कुन सवारीमा गति सीमित हुँदैन भनेको छ? दमकल, एम्बुलेन्स र विशिष्ट सवारीमा, पर्यटक सेवाको सवारीमा, रातो नम्बर प्लेट सवारीमा, कूटनीतिक सवारीमा भनेको छ। यसको अप्सन रहेको छ क, दमकल, एम्बुलेन्स र विशिष्ट सवारीमा। प्रश्न नम्बर 38मा जाउँ। फुटपाथ किन बनाइएको हो भनेको छ? जाम भएको मोटरसाइकल कुदाउन, छेउछाउमा घर पसलहरू जोगाउन, पैदल यात्रीलाई हिँड्न, निर्माण सामग्री राख्न भनेको छ। यसको सही अप्सन हो अप्सन ग, पैदल यात्रीलाई हिँड्न। प्रश्न नम्बर 39मा जाउँ। ट्राफिक प्रहरीले गल्ती देखाई सवारीलाई रोकेको कस्तो व्यवहार गर्नुपर्दछ भनेको छ? गल्ती छैन भनी जिद्दी गर्ने, ट्राफिक प्रहरीलाई छलेर भाग्ने, नम्रतापूर्वक गल्ती महसुस गर्ने, गाडी छोडेर भाग्ने। यसको सही उत्तर अप्सन ग, नम्रतापूर्वक गल्ती महसुस गर्ने। प्रश्न नम्बर 40मा जाउँ। सडकको रेखाङ्कन कुन कुन रङको प्रयोग गरिन्छ भनेको छ? सेतो र पहेँलो, हरियो र पहेँलो, निलो र रातो, कालो र पहेँलो। यसको सही अप्सन हो क, पहेँलो र सेतो। प्रश्न नम्बर 41मा जाउँ। साइड रोडबाट मेन रोडमा पस्ने बेलामा चालकको के गर्नु हुँदैन भनेको छ? सवारी साधनको गति बढाउन, मेन रोडको बिचमा अगाडि रोक्न, निर्मल नदी प्रवेश गर्न, माथिका सबै भनेको छ। अप्सन घ रहेको छ माथिका सबै। प्रश्न नम्बर 42मा जाऊँ। अग्नि नियन्त्रक यन्त्र भनेको के हो भनेको छ? अप्सन कमा रहेको छ इन्जिन चिसो पार्न प्रयोग गरिने, जाडोमा पाटपूर्जा हिट गर्न प्रयोग गरिने, आगो बाल्न प्रयोग गरिने, आगो निभाउन प्रयोग गरिने यन्त्र भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन घ, आगो निभाउन प्रयोग गरिने भनेको छ। प्रश्न नम्बर 43मा जाऊँ। मोटरसाइकल हाँकिरहेको बेला मोटरसाइकलको घन्टी लगातार बज्यो भने के गर्नुपर्दछ भनेको छ? सुरक्षित तवरले किनारमा साइड लगाई फोन उठाउँछु र रोकिए कुरा गर्छु, किनारमा साइड लगाई फोन उठाउँछु र हेलमेट मोबाइल च्यापी कुरा गर्दै हिँड्छु, सडकमै रोकेर फोन उठाउँछु र कुरा सकिएपछि फेरि हाँक्छु, आवश्यकता अनुसार माथिका सबै गर्छु। यसको सही उत्तर रहेको छ अप्सन क। 44मा जाऊँ। तपाईँको सवारी पछाडि एम्बुलेन्स आएमा के गर्नुपर्छ भनेको छ? गाडी रोक्ने, साइड दिने, स्पिड बढाउने, ओभरटेक गर्ने। यसको सही उत्तर रहेको छ अप्सन ख, साइड दिने। प्रश्न नम्बर 45मा जाऊँ। सवारी चलाउँदा के गर्नु हुँदैन भनेको छ? मोटरसाइकलमा कुरा गर्नु हुँदैन, मादक पदार्थ सेवन गर्नु हुँदैन, जथाभावी ओभरटेक गर्नु हुँदैन। यसको सही उत्तर रहेको छ माथिका सबै। प्रश्न नम्बर 46मा जाउँ। नेपालमा सबैभन्दा बढी दर्ता भएको सवारी साधन कुन हो भनेको छ? कार, बस, मोटरसाइकल, ई रिक्सा। यसको सही उत्तर अप्सन ग, मोटरसाइकल। प्रश्न नम्बर 47मा जाउँ। मोटरसाइकलमा हरेक पटक गियर परिवर्तन गर्दा के थिच्नुपर्छ भनेको छ? क्लच, हेडलाइट, फुटब्रेक, माथिका सबै भनेको छ। यसको सही उत्तर क, क्लच थिच्नुपर्छ। प्रश्न नम्बर 48मा जाउँ। उकालो र ओह्रालोको जाने मध्ये कुन चाहिँलाई पहिलो प्राथमिकता दिनुपर्दछ भनेको छ? ओह्रालोमा गइरहेको सवारीलाई, उकालोमा गइरहेको सवारीलाई, जसले दिए पनि हुन्छ, माथिका सबै। यसको सही उत्तर अप्सन ख, उकालोमा गइरहेको सवारीलाई दिनुपर्छ प्राथमिकता। प्रश्न नम्बर 49मा जाउँ। सवारी साधन बायाँ मोड्दा के गर्नुपर्छ भनेको छ? बायाँ साइड लाइट दिई मोड्ने, हेडलाइट बाली मोड्ने, दायाँ साइड लाइट दिई मोड्ने, माथिका कुनै पनि होइन भनेको छ। यसको सही उत्तर हो बायाँ साइड लाइट दिई मोड्ने। प्रश्न नम्बर 50मा जाउँ। मोटरसाइकल चलाउँदा के अनिवार्य छ भनेको छ? चस्मा लगाउने, ज्याकेट लगाउने, सेफ्टी बेल्ट लगाउने, हेलमेट लगाउने। यसको सही उत्तर हो अप्सन घ हेलमेट लगाउने। प्रश्न नम्बर 51मा जाउँ। सवारीलाई मोड्दा कुन बत्ती बाल्नुपर्छ भनेको छ? Fog light, headlight, brake light, side light. यसको अप्सन हो सही अप्सन घ साइड लाइट बाल्नुपर्छ। प्रश्न नम्बर 52मा जाउँ। सवारी चालकले कस्तो अवस्थामा सवारी चलाउनु हुँदैन भनेको छ? देख्ने शक्ति राम्रो नभएको अवस्थामा, थाकेको अवस्थामा, मदिरा सेवन गरेको अवस्थामा, माथिका सबै भनेको छ। यसको सही उत्तर अप्सन घ माथिका सबै। 53मा सडक पार गर्दा कसरी गर्नुपर्दछ भनेको छ? दौडेर पार गर्नुपर्छ, हिँड्दै अडिँदै गरेर, एउटै गतिमा हिँडेर पार गर्नुपर्छ, जेब्रा क्रसिङबाट बिस्तारै पार गर्नुपर्दछ। यसको सही उत्तर अप्सन ग जेब्रा क्रसिङबाट बिस्तारै पार गर्नुपर्दछ। प्रश्न नम्बर 54मा जाऊँ। कुन स्पिडमा तुलनात्मक रूपमा इन्धनको खपत कम हुन्छ? स्लो स्पिडमा गाडी चलाउँदा, मिडियम स्पिडमा चलाउँदा, हाई स्पिडमा चलाउँदा, स्लो र मिडियम स्पिडमा चलाउँदा। यसको सही उत्तर अप्सन ग हाई स्पिडमा चलाउँदा। प्रश्न नम्बर 55मा जाऊँ। इलेक्ट्रिक स्कुटरले तलका मध्ये के गर्नुपर्छ भनेको छ? सवारी दर्ता गर्नुपर्छ, सवारी चालक अनुमति पत्र लिनुपर्छ, हेलमेट लगाएर मात्र चलाउनुपर्छ, माथिका सबै भनेको छ। यसको सही अप्सन अप्सन ग माथिका सबै हो। साइड रोड भनेको कस्तो सडक हो भनेको छ? सडकको दाहिनेतिर भएको सानो सडक, मेन रोडको बिचको सडक, सडकको बायाँतिर सडक, मूल सडकमा जोडिने साना सडक। यसको सही उत्तर अप्सन ग मूल सडकमा जोडिने साना सडक हुन्। प्रश्न नम्बर 57 जाऊँ। ओभरटेक भइरहेको बेला सवारी कुन गियरमा राख्नुपर्छ भनेको छ? 1 नम्बर गियरमा, टप गियरमा, जुन गियरमा ओभरटेक सुरु भएको हो त्यसैमा जुनसुकै राखेको पनि हुन्छ भनेको छ। यसको सही उत्तर हो अप्सन क 1 नम्बर गियरमा राख्नुपर्छ। प्रश्न नम्बर 58मा जाउँ। सवारीको सुरक्षा भन्नाले केलाई बुझाउँछ भनेको छ? बाटोमा गरिने पार्किङ, सवारीलाई न्युट्रलमा राख्ने, सवारीको लक गर्ने, ओह्रालोमा गरिने पार्किङ। यसको सही अप्सन रहेको छ अप्सन ग सवारी लक गर्ने। प्रश्न नम्बर 59मा जाउँ। के कारणले गर्दा मोटरसाइकल बढी दुर्घटना हुने गर्दछ भनेको छ? अनियमित गतिमा चलाउँदा, ट्राफिक नियमको पालना नगर्दा, ओभर कन्फिडेन्ट हुँदा, माथिका सबै भनेको छ। सही अप्सन रहेको छ अप्सन ग माथिका सबै। प्रश्न नम्बर 60मा जाउँ। सडकको किनारा कस्तो रङको मार्किङ गरिएको हुन्छ भनेको छ? कालो, रातो, पहेँलो, सेतो। यसको सही उत्तर हो अप्सन ग पहेँलो। 61मा जाउँ। 81 मोटरसाइकल रोक्दा के गर्नुपर्छ भनेको छ? दुवै ब्रेक एकैचोटि लगाउने, गियर डाउन गर्ने, क्लच लिने, फुट ब्रेक लगाउने भनेको छ। यसको सही अप्सन अप्सन क दुवै ब्रेक एकैपट्टि लगाउने। प्रश्न नम्बर 62मा जाउँ। मोटरसाइकलमा सबैभन्दा महँगो पार्ट्स कुन हो भनेको छ? Engine, disc pad, chain sprocket, chain clutch left भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन क इन्जिन। प्रश्न नम्बर 63मा जाउँ। सवारी साधन चलाउँदा के कुरामा ध्यान दिनुपर्छ भनेको छ? अगाडिको सवारी कता जाँदैछ हेर्ने, सकभर आफ्नो लेनमा सवारी चलाउने, आफ्नो पछाडिको सवारीको गति हेर्ने, माथिका सबै भनेको छ। यसको सही उत्तर अप्सन ग माथिका सबै। प्रश्न नम्बर 64मा जाउँ। पछाडिबाट आइरहेको सवारीले ओभरटेक गर्न लाग्दा के गर्नु हुँदैन भनेको छ? आफ्नो गाडीको गति बढाउनु, हर्न बजाउन, आफ्नो सवारी स्लो नगरी साइड दिन, माथिका सबै भनेको छ। यसको सही उत्तर अप्सन ग माथिका सबै। प्रश्न नम्बर 65मा जाउँ। मोटरसाइकलको मुख्य काम के हो भनेको छ? सरसामान बोक्ने, छिटो छरितो यात्रा गर्ने, यात्रु ओसार्ने, माथिका सबै भनेको छ। यसको सही उत्तर अप्सन ख छिटो छरितो यात्रा गर्ने। प्रश्न नम्बर 66मा जाउँ। सवारी आवागमनलाई नियमन गर्ने सरकारी निकाय कुन हो भनेको छ? यातायात व्यवस्था विभाग, ट्राफिक प्रहरी, क र ख दुवै, कुनै पनि होइन भनेको छ। यसको अप्सन रहेको छ ग सही उत्तर क र ख दुवै हुन्। प्रश्न नम्बर 67मा जाउँ। पानी चक्का डुबेमा कुन गियर लगाउनुपर्छ भनेको छ। 1 number gear, 2 number gear, back gear, 3 number gear भनेको छ। यसको सही उत्तर हो अप्सन क 1 नम्बर गियर। प्रश्न नम्बर 68मा जाऊँ। हर्नको प्रयोग कसरी गर्नुपर्छ भनेको छ। नभई नहुने परिस्थितिमा मात्र प्रयोग गर्ने, हर्न बजाउँदै कुदाउने, हर्न धेरै बजाएमा ब्याट्री सकिने हुँदा थोरै बजाउने, हर्न बजाउँदै नबजाउने। यसको सही उत्तर रहेको छ अप्सन क नभई नहुने परिस्थितिमा मात्र प्रयोग गर्ने भनेको छ। प्रश्न नम्बर 69मा जाऊँ। सडक पार गर्दा कसलाई प्राथमिकता दिइरहनु पर्दैन? स्कुलको विद्यार्थीलाई, शारीरिक अशक्तलाई, बुढाबुढीलाई, निजी सवारीलाई। यसको सही उत्तर रहेको छ अप्सन घ निजी सवारीलाई दिइरहनु पर्दैन। प्रश्न नम्बर 70मा जाऊँ। तपाईँको सवारी पछाडि दमकल आएमा के गर्नुहुन्छ भनेको छ। गाडी रोक्ने, साइड दिने, स्पिड बढाउने, ओभरटेक गर्ने भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन ख साइड दिने। प्रश्न नम्बर 71मा जाउँ। सार्वजनिक सवारी साधनमा कतिजनाको यात्रा गर्न मिल्छ भनेको छ। 25 जनाले, 20 जनाले, 30 जनाले, सिट सङ्ख्या बराबर भनेको छ। यसको सही उत्तर अप्सन घ सिट सङ्ख्या बराबर। प्रश्न नम्बर 72मा जाउँ। कस्तो अवस्थामा सवारी साधन चलाउँदा एक आपसको दूरी बढी राख्नुपर्छ भनेको छ। सवारी भएको बेलामा, घाम लागेको बेलामा, पानी नपरेको बेलामा, हुस्सु र कुहिरो लागेको बेलामा। यसको सही उत्तर रहेछ अप्सन घ हुस्सु र कुहिरो लागेको बेलामा। प्रश्न नम्बर 73मा जाउँ। भिआइपी सवारी चालेको बेलामा आफ्नो सवारीलाई के गर्नुपर्छ भनेको छ। रोकेर साइड दिने, हर्न बजाउने, गाडी स्लो गर्ने, माथिका सबै भनेको छ। यसको सही उत्तर रहेछ अप्सन क रोकेर साइड दिने। प्रश्न नम्बर 74मा जाउँ। तलका मध्ये कुन सवारी सडक गुड्दैन भनेको छ। रेल, प्लेन, पानी जहाज, माथिका सबै भनेको छ। यसको सही उत्तर हो माथिका सबै। प्रश्न नम्बर 75मा जाउँ। लुकिङ ग्लासको प्रयोग कस्तो अवस्थामा गरिरहनु पर्दैन भनेको छ। ओभरटेक गर्दा, ब्याक गर्दा, दायाँबाट मोड्दा, जेब्रा क्रसिङ गर्दा। अप्सन यसको सही रहेको छ घ जेब्रा क्रसिङ गर्दा। प्रश्न नम्बर 76मा जाउँ। सवारी चलाउनु पूर्व कुन कुन कुरामा ध्यान दिनु पर्दछ भनेको छ। सवारी अवस्था, इन्धन, क्लच र एक्सिलेटर, माथिका सबै भनेको छ। यसको सही उत्तर अप्सन ग माथिका सबै। प्रश्न नम्बर 77मा जाउँ। जेब्रा क्रस सडकको कुन भागमा राख्नु पर्दछ भनेको छ। मुख्य चोकमा, प्रत्येक चोकमा, चोक बाहेक अरू भागमा, माथिका सबै भनेको छ। अप्सन यसको क रहेको छ सही उत्तर, मुख्य चोकमा राख्नु पर्दछ भनेको छ। प्रश्न नम्बर 78मा छ। कस्तो ठाउँमा सवारी गति कम गर्नुपर्छ भनेको छ। दो बाटोमा, चौबाटोमा, बस्ती बाक्लो भएको ठाउँमा, माथिका सबै भनेको छ। यसको सही उत्तर रहेको छ माथिका सबै। प्रश्न नम्बर 79मा जाउँ। ओह्रालोमा मोटरसाइकल चलाउँदा के गर्दा बढी सुरक्षित हुन्छ भनेको छ। हेडलाइट बाल्दा, क्लच थिच्दा, बिस्तारै ब्रेक लगाउँदा, कुनै पनि होइन भनेको छ। यसको सही उत्तर अप्सन ग बिस्तारै ब्रेक लगाउँदा सुरक्षित हुन्छ। प्रश्न नम्बर 80मा जाउँ। कुन सवारी साधनको चालकले यात्रा गर्दा ब्लु बोकिरहनु पर्दैन भनेको छ। मोपेड, स्कुटर, मोटरसाइकल, गियरवाला साइकल। यसको सही उत्तर अप्सन ग गियरवाला साइकलले बिलबुक बोकिरहनु पर्दैन। प्रश्न नम्बर 81मा जाउँ। 1 नम्बर गियरमा मोटरसाइकल चलाउनु उपयुक्त सडक कुन हो भनिएको छ। उकालो सडक, तेर्सो सडक, घुमाउरो सडक, माथिका सबै भनेको छ। यसको सही उत्तर हो अप्सन क उकालो सडक। प्रश्न नम्बर 82मा जाउँ। कस्तो सडकमा सार्वजनिक सवारी चलाउनु गर्नु हुँदैन भनेको छ। कालो पत्रे नगरेको ग्राभेल सडक, रुट कायम नभएको पहाडी सडक भनेको छ। यसको सही उत्तर हो अप्सन ग रुट कायम नभएको सडकमा सवारी चलाउनु हुँदैन भनेको छ। प्रश्न नम्बर 83मा जाउँ। कुन सवारी साधन चलाउँदा हेलमेट प्रयोग अनिवार्य छैन भनेको छ। Motorcycle, scooter, electric cycle, moped भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन ग इलेक्ट्रिक साइकल चलाउँदा हेलमेट अनिवार्य छैन। प्रश्न नम्बर 84मा जाउँ। सुरक्षित पार्किङ भन्नाले के बुझिन्छ? नो पार्किङ, नो पार्किङमा पार्किङ, पार्किङ स्थलमा पार्किङ, खाली स्थानमा पार्किङ, सडक पार्किङ। यसको सही उत्तर रहेको छ अप्सन ख पार्किङ स्थलमा पार्किङ। प्रश्न नम्बर 85मा जाउँ। बाक्लो कुहिएको वा हुस्सु लागेको बेला सवारी साधन देख्नु कुन बत्ती बाल्नुपर्छ भनेको छ। Headlight, brake light, fog light, side light. यसको सही उत्तर हो अप्सन ग फग लाइट। प्रश्न नम्बर 86मा जाउँ।
सवारी साधनको पछाडिको रातो बत्ती कुन अवस्थामा बल्छ भनेको छ। एक्सिलेटर बढाउँदा, क्लच थिच्दा, हर्न बजाउँदा, ब्रेक लगाउँदा भनेको छ। यसको सही उत्तर अप्सन ग ब्रेक लगाउँदा। 87मा जाऊँ अब। विद्युतीय सवारीमा तलका मध्ये कुन पर्दैन भनेको छ। ई रिक्सा पर्दैन, ट्रली बस, ग्यास टेम्पो, माथिका सबै भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन ग। प्रश्न नम्बर 88मा जाऊँ। अस्पताल वा विद्यालय नजिक सवारी चलाउँदा कसरी चलाउनु पर्छ भनिएको छ। सतर्कपूर्वक, बिस्तारै, हर्न नबजाई, माथिका सबै भनेको छ। अप्सन घमा रहेको छ माथिका सबै। प्रश्न नम्बर 79मा जाऊँ। उकालोमा गाडी रोक्दा के के गर्नुपर्छ भनेको छ। ओड लगाउने, पहिलो गियरमा राख्ने, ह्यान्डब्रेक लगाउने, माथिका सबै भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन ग माथिका सबै। प्रश्न नम्बर 90मा जाऊँ। आफूभन्दा अगाडिको गाडीको स्पिड कम हुँदै गएको केबाट थाहा पाउन सकिन्छ भनेको छ। ब्रेक लाइटबाट, चालकको इसाराबाट, साइलेन्सरमा धुवाँ कम भएबाट, मोबाइल फोनबाट। यसको सही उत्तर रहेको छ अप्सन ग मोबाइल फोनबाट। सवारी चलाउँदा सिट बेल्टको प्रयोग किन गरिन्छ भनेको छ। राम्रो देखाउन, ट्राफिक प्रहरीको कारबाहीको बच्न, दुर्घटना भए कम क्षतिको होस् भनी, माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन ग दुर्घटना भए कम क्षति होस् भनी। प्रश्न नम्बर 92मा टी जङ्क्सन आइपुग्न लाग्दा आफ्नो सवारीलाई के गर्नुपर्छ भनेको छ। दायाँ बायाँ सवारी पास हुन दिने, सवारी रोक्ने, गति कम गरी बाटो सुरक्षित भएपछि मात्र अघि बढ्ने, माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन ग गति कम गरी बाटो सुरक्षित भएपछि मात्र अघि बढ्ने। प्रश्न नम्बर 93मा जाऊँ। घुमेर जाने र सिधा जाने सवारी मध्ये कुन सवारीले प्राथमिकता पाउँछ भनेको छ। घुमेर जाने, सिधा जाने दुवैले कुनै पनि होइन भनेको छ। यसको सही उत्तर हो सिधा जाने। प्रश्न नम्बर 94मा जाऊँ। सडकमा ट्राफिक बत्तीहरू कुन ब्रेकले बल्छन् भनेको छ। हरियो रातो पहेँलो, हरियो हरियो रातो पहेँलो, हरियो पहेँलो रातो, पहेँलो हरियो रातो। यसको सही उत्तर रहेको छ अप्सन ग हरियो पहेँलो र रातो। प्रश्न नम्बर 95मा जाउँ। फग लाइट कस्तो रङको हुन्छ भनेको छ। रातो, पहेँलो, हरियो, सेतो। यसको सही उत्तर रहेको छ पहेँलो हुन्छ फग लाइट। प्रश्न नम्बर 96मा जाउँ। ब्लू बुक कहाँ राख्नु पर्दछ भनेको छ। घरमा, यातायात कार्यालय, चालकसँग जहाँ राखे पनि हुन्छ भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन ग चालकसँग हुनुपर्छ। 97मा जाउँ। मोटरसाइकल दायाँ खुट्टाले के नियन्त्रण गर्दछ भनेको छ। क्लच, ब्रेक, एक्सिलेटर, माथिका सबै भनेको छ। यसको सही एन्सर हो अप्सन ख ब्रेक नियन्त्रण गर्दछ। प्रश्न नम्बर 98मा जाउँ। मोटरसाइकलमा बायाँ खुट्टाले के नियन्त्रण गर्दछ भनेको छ। क्लच, ब्रेक, एक्सिलेटर, गियर भनेको छ। यसको सही उत्तर अप्सन घ गियर। प्रश्न नम्बर 99मा जाउँ। दुई पाङ्ग्रे सवारीमा बायाँ हातले के नियन्त्रण गर्दछ भनेको छ। क्लच, ब्रेक, एक्सिलेटर, करख दुवै भनेको छ। करख दुवै गर्दछ। प्रश्न नम्बर 100मा जाउँ। दुई पाङ्ग्रे सवारीमा दायाँ हातले के नियन्त्रण गर्दछ भनिएको छ। क्लच, ब्रेक, एक्सिलेटर, करख दुवै। यसको सही उत्तर अप्सन ग। धन्यवाद। आज मैले 100वटा क्वेसन ल्याएर आएको छु। यस्तै क्वेसन चाहनुहुन्छ भने चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अरू क्वेसनहरू ल्याएर आउनेछु। सब्सक्राइब गरिदिनु होला प्लिज।